तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अन्तत बाहिरियो यति ठुलो वास्तविकता, ओलीले राजावादीसँग गठबन्धन गर्ने खुलासा। संसद अधिवेशन अन्त्य, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग अब के हुन्छ? घनश्याम भूषालले अध्यक्ष ओलीको कटाक्षपूर्ण जवाब, कम्युनिस्टको खोल ओढेको बुद्धिजीवी। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलाउने पहलले गति लिन थालेपछि गठबन्धन सरकारमा हलचल। प्रचण्डको आशंका र एमाले महासचिवको संकेत, तत्काल सम्भव छ दुई दलीय प्रणाली। कसैको बैशाखी टेक्नु पर्दैन जित्नका लागि, कम्तीमा 60% स्थानमा स्थानीय तहको निर्वाचन जित्ने ओलीको दावी। संसद अधिवेशन अन्त्य गर्न सिफारिस। ओली पद समात्न खोज्दा एक्लिएका भीम रावल तनावमा। फेक अकाउन्ट बनाएर प्रचण्डको सचिवालयका नाममा आर्थिक डिल गरेको भन्दै प्रहरीमा उजुरी। मसल छाडेका उदय जीएम नेकपा माओवादी केन्द्रमा प्रवेश। ढोडको लौरी टेक्ने होइन, एमाले एक्लै 70% जित्ने ओलीको दावी। प्रधानमन्त्री देउवाले चैत्र 15 अघि नै मन्त्रीहरू फेर्ने र थप्ने, नेकपा एकीकृत समाजवादीबाट सबै मन्त्री फिर्ता जाने, नयाँ आउने, को को बन्दैछन् त नयाँ मन्त्री, सम्पूर्ण जानकारी आजकै भिडियोमा। र नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी नेताका अभिव्यक्तिले चुनावी गठबन्धन नै अन्यलमा। पत्रकार महासंघका उपाध्यक्ष उदय जीएम माओवादीमा प्रवेश गरेपछि मच्चियो खैलाबैला। एमाले माओवादी मिलाउने पहलले गति लियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिको विषयमा तपाईँको धारणा के छ, आफ्नो धारणा तल कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाउने पहलले गति लिन थालेको छ। दुवै दलका मध्य तहका नेताहरूले भित्रभित्रै यस्तो पहल थालेका हुन्। 2079 सालमा स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ, तर कम्युनिस्ट पार्टीहरू विभाजित छन्। 2074 को प्रतिनिधि सभा र प्रदेश सभामा तालमेल गरेर चुनाव लडेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र यति बेला एक अर्काको कट्टर विरोधी देखिएका छन्। एमाले समेत फुटेर नेकपा एकीकृत समाजवादी पार्टी बनेको छ। 2074 को चुनावमा कम्युनिस्टहरू एक भएर प्रतिस्पर्धामा उत्रदा बहुमत ल्याउन सफल भएका थिए, तर फुटेपछि भएको राष्ट्रिय सभाका निर्वाचनहरूमा एमाले धक्का खाएको छ। यसकारण एमालेकै केही नेताहरू कम्युनिस्ट एकतामा सक्रिय भएका छन्। एमाले नेताहरू घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतले एकताको पहल गरिरहेका हुन्। भूषालले आज लेख मार्फत कम्युनिस्ट पार्टी एकतामा जोड दिएका छन्। उनले एकता अनिवार्य भएको तर्क गरेका छन्। भूषालले लेख चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आउनुभन्दा अगाडि नै प्रकाशित भएको हो। यसलाई अर्थपूर्ण मानिएको छ। चीन कम्युनिस्ट एकता जोड दिँदै आएको छ। उसले विगतमा खुलेरै ओली र प्रचण्डको एकता टुट्न नदिने पहल गरेको थियो, तर सफल भने हुन सकेन। अहिले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सत्तामा छन्। उनीहरू काङ्ग्रेससँग तिनै तहको चुनावमा गठबन्धनको प्रस्ताव गरिरहेका छन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा यसमा सकारात्मक देखिएका छन्, तर काङ्ग्रेसभित्रै यसको विरोध भइरहेको छ। काङ्ग्रेस गठबन्धनका लागि तयार नभए प्रचण्डको विकल्पमा ओलीसँग तालमेल गर्ने तयारीमा देखिएका छन्। यो सजिलो नभए पनि असम्भव भने छैन। काङ्ग्रेसका कतिपय नेताहरूले कम्युनिस्टहरू कुनै पनि बेला मिल्न सक्ने बताइसकेका छन्। अहिले कम्युनिस्ट एकताको पहलले गति लिएबाट काङ्ग्रेस सतर्क हुन थालेको छ। दर्शकवृन्द, त्यसैगरी आगामी निर्वाचनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राप्रपा र राजावादी दलसँग गठबन्धन गर्ने एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले दावी गरेका छन्। केपी ओलीले आगामी चुनावमा राप्रपा र राजावादीसँग मिलेर लड्ने उनको जिकिर थियो। मन्त्री खतिवडाले ठोकुवा गर्दै भने, राजावादीसँग मिलेर चुनाव लडेनन् भने दुई कान त भन्दिन, सुन्नै पर्छ, एउटा कान चाहिँ काटेर फालिदिन्छु। मंगलबार गोर्खा अस्पतालको भवन उद्घाटनपछि पत्रकारसँगको कुराकानीमा खतिवडाले यस्तो बताएका हुन्। ओलीले पाँच दलीय गठबन्धनको विरोध गर्दै राप्रपा र नागार्जुनसँग खुसुखुसु गरेको उनले आरोप लगाएका छन्। केपी ओलीले राप्रपा र राजावादीसँग गठबन्धन गर्दैछन्, त्यो छोप्न यता कम्युनिस्ट भएर माधव नेपाल र प्रचण्डले शेरबहादुर देउवा र काङ्ग्रेससँग गठबन्धन गर्यो भन्दैछन्। उनले भने चिल आयो चिल आयो भनेर स्यालले कुखुरा लगे जस्तो गर्ने, यता आफू लुसुक्क नागार्जुन र राप्रपासँग खुसु खुसु गर्ने, उता गठबन्धनको विरोध गर्ने। त्यस्तै मन्त्री खतिवड़ाले केपी ओलीको प्रतिगमन विरुद्ध रहेका दलहरूबीच आवश्यकताले गठबन्धन बनेको बताएका छन्। आवश्यकता सिद्धिएपछि गठबन्धन पनि सिद्धिन्छ। उनले भने गठबन्धनका सबै दलले आफ्नो सिद्धान्त, औचित्य, विचार, ब्यानर, घोषणापत्र लिएर निर्वाचन आयोगमा दर्ता भएका छन्। निर्वाचन र सरकार निर्माण जस्तो परियोजनाका लागि जित हारको कारणले गठबन्धनको आवश्यक भएको उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले रिक्त दुई मन्त्रालयमा मन्त्रीहरू नियुक्ति गर्ने तयारी गरेका छन्। यसबाहेक केही मन्त्रीहरू हटाएर नयाँलाई बनाउने बारे छलफल समेत भएको बताइएको छ। चैत्र 15मा निर्वाचन आचार संहिता लाग्ने भएकाले देउवाले अर्को हप्ताभित्र निर्णय लिने तयारी गरेको बाहिरिएको छ। त्यसका लागि उनले आन्तरिक र गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गरिरहेका छन्। देउवाले रक्षाका अलावा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आफ्नो दलबाट मन्त्री बनाउने भएका छन्। मन्त्री बनाउँदा पूर्व महामन्त्री प्रकाशमान सिंहले चाहेको एकजना र अर्को आफ्नो चाहना बमोजिमलाई रोज्ने विश्वस्त स्रोतले जनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीबाट सबै मन्त्रीहरू फिर्ता बोलाइने तयारी भएको छ। नेकपा यसका आलोपालो मन्त्री बन्ने सहमति भएको थियो। अहिले स्वास्थ्यमा विरोध खतिवडा, श्रममा कृष्ण कुमार श्रेष्ठ, पर्यटनमा प्रेम आले, सहरी विकासमा रामकुमारी झाँक्री मन्त्री छन्। स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खापुङ छन्। त्यसैगरी 4 मन्त्री र 1 राज्य मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई मौका दिने भएका छन्। अब मन्त्री बन्नेमा जीवनराम श्रेष्ठ, शेरबहादुर कुँवर, मेटमणि चौधरी, निरादेवी जैरू र कृष्ण लाल श्रेष्ठ रहेको बुझिएको छ। नेकपा माओवादी केन्द्रले पनि केही मन्त्री हेरफेर गर्ने विश्वस्त स्रोतले जानकारी दिएको हो। प्रधानमन्त्री देउवाले नै माओवादी अध्यक्ष प्रचण्डसँग केही मन्त्रीको विषयमा प्रश्न उठाएर फेर्ने चाहना व्यक्त गरेका छन्। जनता समाजवादी पार्टीबाट पनि केही मन्त्री हेरफेरको सम्भावना रहेको छ। अध्यक्ष उपेन्द्र यादव र अर्का नेता डा बाबुराम भट्टराई बीचको विवादले पनि त्यस्तो सम्भावना बढेको हो। दर्शकबिन, त्यसैगरी सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने बारे संवाद गर्न छुट्टै संयन्त्र बनाउने भएको छ। पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले सचिवालय बैठकबाट संयन्त्र बनाइने जानकारी दिएका छन्। सचिवालय बैठकको मिति भने टुङ्गो लाग्न बाँकी छ, तापनि 2 दिनभित्र बैठक बस्ने तयारी भइरहेको खतिवड़ाले जानकारी दिएका हुन्। स्थानीय निर्वाचनमा एकीकृत समाजवादी गठबन्धन बनाएर जानुपर्ने पक्षमा उभिएको छ। गठबन्धन बनाएर निर्वाचन जानुपर्ने सत्तारूढ दलका नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि जोड दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा पनि गठबन्धनबारे सकारात्मक देखिएका छन्। गठबन्धन विरुद्धमा उभिएका पार्टीका केही पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई जथाभावी नबोल्न देउवाले निर्देशन समेत दिएका छन्। तर गठबन्धनले स्थानीय निर्वाचनमा निरन्तरता पाउँछ भन्ने पक्का निश्चित छैन। काङ्ग्रेस नेतृत्वमा रहेको वर्तमान 5 दलीय गठबन्धन 8 जेठमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि बनेको हो। गठबन्धन बनाउन अधिक जोडबल गर्ने तत्त्वहरू माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नै नाइके हुन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उता भने पाकिस्तानको कराचीमा एकजना सिया नेताको गोली हानी विवश हत्या गरिएको छ। उनको शनिबार राति हत्या भएको हो। पासवान ई आजा नामक संस्थाका महासचिव शहीद सलमान हैदर रिजवीको इन्चोनी क्षेत्रमा हत्या भएको हो। मस्जिद खैर उल अलम नजिकै उनीमाथि गोली प्रहार भएको थियो। मोटरसाइकलमा आएका दुईजना बन्दुकधारीले उनको हत्या गरेका हुन्। रिजवी 43 वर्षका थिए। उनी त्यहाँका लोकप्रिय सिया नेता तथा पासवान ई आजका संस्थापक समेत हुन्। पाकिस्तानको पेशावर स्थित सिया मस्जिदमा 60 जनाको ज्यान जाने गरी भएको हालैको आक्रमणपछिको पछिल्लो घटना हो यो। उक्त घटनाको सिया सङ्गठनहरूले भर्सना गरेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग पार्टी एकता गरेर नेकपा गठन भएपछि षड्यन्त्र सुरु भएको बताएका छन्। आयोजित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उनले नेकपा एमालेसँग पार्टी एकता गरेर गलत नगरेको बताउँदै पार्टी एकतापछि माओवादी आन्दोलनलाई समाप्त पार्न देशी विदेशी शक्तिले षड्यन्त्र सुरु गरेको बताएका हुन्। उनले माओवादी जनयुद्धको बलमा प्राप्त सङ्घीय समानुपातिक उपलब्धिलाई उल्टाउने सेटिङ अन्तर्गत षड्यन्त्र भएको बताउँदै अध्यक्ष ओलीले ठूलो षड्यन्त्र अन्तर्गत संसद विघटन गरेको जिकिर गरेका छन्। उनले भने, विदेशी शक्ति, न्यायालय र प्रतिक्रियावादीको सेटिङले माओवादी नेतृत्वलाई सिद्धाउने डिजाइन गर्नका लागि गरिएको षड्यन्त्र थियो। लाखौंको संख्यामा जनता आधीहुरी जस्तै ओहिरिएपछि देशी विदेशी सेटिङ असफल भएको उनको भनाइ छ। अध्यक्ष दाहालले माओवादी केन्द्रको निर्णायक भूमिकाले प्रतिगमन परास्त भएको बताउँदै दोस्रो पटक समेत प्रतिगमनकारीले संविधानमाथि प्रहार गरेर संसद विघटन भएकाले आफूले गठबन्धन निर्माणको पहल गरेको बताएका छन्। निर्वाचनमा एमालेसँग गठबन्धन गरे।